सी साइड पुरै सी साइड हो त। म चाहिँ तपाईँहरूलाई अहिले देखाउन भनेर कहाँ जाँदैछु भन्ने कुरा मैले अघि नै भनिसकेँ। तपाईँहरूलाई म देखाउने छु आज कुवेत टावरको बाहिर बाहिर दृश्य है। समयको अभाव छ, तपाईँलाई कुनै दिन भित्र पनि लगेर यस्तै एउटा ब्लग गरेर तपाईँहरूलाई म तपाईँहरू समक्ष राख्नेछु। फेरि यहाँ अर्को सिग्नल आएको छु। म चाहिँ अहिले कहाँ छु भन्दाखेरि गल्फ रोड भन्छ यसलाई। अब यहाँ चाहिँ अलिक गाह्रो हुन्छ कि भिडियो बनाउन गाह्रो हुन्छ, अगाडि गाडीले देखाउने मार्छ, त्यही भएर यसलाई एकछिन स्टप गर्नुपर्छ। सिग्नल खोलेर हामी अब अगाडि बढ्ने क्रममा छौँ। जुन दृश्य हेरिराख्नु भएको छ यो चाहिँ कुवेतको हो। हामी कुवेतको सी साइडमा यसलाई चाहिँ यो म जुन दिशातर्फ गइरहेको छु मेरो देब्रे साइडतिर चाहिँ यसलाई विनीत अलगर भन्छ। अब दाहिनेपट्टिको त तपाईँलाई अघि नै भनिसकिसकेँ, दाहिनेपट्टि पुरै सी साइड छ है। अब म चाहिँ अहिले फर्स्ट सेकेन्ड थर्ड फोर ट्र्याकमा, 4 नम्बरको ट्र्याकमा, यानि कि सबभन्दा लास्टको ट्र्याकमा गाडी चलाइराखेको छु। किन भन्दाखेरि अब भिडियो गर्दै चलाउँदाखेरि चाहिँ अलिकति असुविधा, मभन्दा पछिको गाडीहरूलाई यहाँनिर यो लिकमा हिँड्ने गाडीहरू चाहिँ प्रायः बिस्तारै स्लोली नै हिँड्छन्। यानि कि यसको हाई स्पिड त रोडको 80 मात्रै छ के अरे, त्यही पनि अलिकति लास्टबाट हिँड्दाखेरि चाहिँ प्रायः प्रायः बिस्तारै कुदाउनेहरू मात्रै लास्ट फोर्थ ट्र्याकबाट हिँड्छन्। त्यही भएको कारणले गर्दाखेरि म फोर्थ ट्र्याकबाट हिँडिराखेको छु। तपाईँहरूलाई मैले देखाउने भनेको चाहिँ ऊ त्यहाँनिर देखिरहेको छ नि, देख्नुभयो, यसलाई तपाईँको कुवेत टावर भन्छ है। कुवेत टावर देखिराख्नु भएको छ, कुवेत टावर अलिअलि देखिँदैछ। र एउटा यो सिग्नल आयो, यो सिग्नल पनि एकदम खुल्ला छ, यो सिग्नल हरियो बत्ती बलेको छ। अब हामी तपाईँहरूलाई यो धेरै नै हल्लिराखेको छ क्यामेरा, के क्यामेरा भन्नु, मोबाइल धेरै नै हल्लिराखेको छ है साथीहरू होइन। त्यो भएको कारणले गर्दाखेरि अलिकति डिस्टर्ब पनि भएको होला। अब हामी यहाँनिर जुन देखिरहेको कुवेत टावर त्यहाँनिर छिरिसक्यौँ है। यतातिर रेस्टुरेन्टहरू छ। अब छिरिसकेको छ हामी त्यहाँनिर भित्र। अब यो भनेको चाहिँ पार्किङ एरिया हो। ल साह्रै राम्ररी देखियो कुवेत टावर। ओहो, यहाँनिर घुम्न आउनुभएको छ कि छैन? आउनुभएछ भने 3 केडी लिएर आउनु होला। त्यो एउटै खम्बा जस्तोमा तलको सबैभन्दा ठुलो छ नि, त्यहाँनिर चाहिँ गएको तपाईँलाई 3 डिनर लाग्छ। त्यहाँ जति समय पनि बस्नु सक्नुहुनेछ। त्यहाँनिर रेस्टुरेन्टहरू पनि छ, सबै छ। कुनै दिन समय मिलेको बेला तपाईँहरूलाई म त्यो ठाउँमा पनि लानेछु। आज चाहिँ मसँग अलिक समय छैन र अब यति राम्रो छ कि दृश्य हेर्दाखेरि। अब तपाईँहरूलाई मैले अलिकति यो मेरो दाहिने साइडतिर पनि प्रयास गर्नेछु ल। यो दाहिने साइडतिर हेर्नुहोस् त, यतातिर भनेको चाहिँ पुरै यो सी साइड हो है, पुरै समुद्र छ, यतातिर चाहिँ पुरै समुद्र छ। ल फेरि हामी त्यही पहिलेको स्थानमा कुवेत टावर यही हो। घुम्न यदि भएको छैन भने आउनु होला नेपाली दाजुभाइहरू, सम्पूर्ण दिदीबहिनीहरू, एकदम रमणीय स्थल छ। जुन तपाईँहरूले त्यो देखिराख्नु भएको छ नि, त्यो गोल आकारको सबैभन्दा ठुलो त्यो रेलिङ पनि भएको है, त्यहाँनिर चाहिँ मान्छे जाने हो, त्यहाँनिर गएर चाहिँ सबै कुवेतको अवलोकन गर्ने हो। र चाहिँ यसको उचाइको कुरा गर्दाखेरि यो 187 मिटर रहेको र चाहिँ 614 फिट रहेको पनि जानकारी छ। अब तपाईँहरूले यहाँनिर एकछिन यसो देखाउनु पर्ला। ल यही हो, एकदम गाह्रो छ फेरि। आज कोही पनि नभएको बेला म यहाँनिर आएर भिडियो बनाइराखेको छु, किनभने ब्लगिङ च्यानलको लागि भिडियो सुट गर्दाखेरि यहाँ कोही मान्छेहरू देखियो, कोही मान्छे अब अरबिकहरू धेरै घुम्न आएको हुन्छन्, मुस्लिम कन्ट्री हो, यति डरमर्दो हुन्छ कि है। अब सिधा सिधा तरिकाले नजर त हेर्न सकिँदैन भनिसकेपछि कस्तो होला त। ब्लगिङ च्यानल बनाउन त अलिकति मान्छेहरूको, धेरै मान्छेहरू भएको ठाउँमा त बनाउन धेरै नै गाह्रो हुन्छ है। यतापट्टि चाहिँ यो सार्क पर्छ है, सार्कको यतापट्टि चाहिँ।
हामी निक्लिसक्यौँ। अब तपाईँहरूलाई म फेरि घुमाएर पर पुगेर युटर्न गरेर, यो सबै सी साइड हो, यतापट्टि पुरै सी साइड हो, समुद्र हो। ऊ त सिग्नलबाट घुमाएर लिएर चाहिँ।